दर्शकवृन्द नमस्कार, तपाईँ यतिखेर हेर्दै हुनुहुन्छ सुनकेसरी मिडिया अनि म दीपक सिंह रुम्बा। आज हामी तपाईँको लागि मकवानपुरमा निकै चर्चामा रहेको विषयवस्तुलाई प्रस्तुत गर्दैछौँ। पुर्वि मकवानपुर जाने क्रममा एकाएक मकवानपुरको बागमती गाउँपालिका 4 लामीटारमा नाग निस्किएको भन्ने हल्ला मेरो कानमा पर्यो। त्यस क्षेत्रमा निकै चर्चाको विषय बनेको रहेछ। अनि के रहेछ त वास्तविकता, यी सबै कुरा बुझाउँ भनेर नाग निस्किएको ठाउँतिर लागे। त्यहाँ पुग्दा नाग हेर्न आउनेहरूको ठुलै घुइँचो थियो। करिब 1 महिना अगाडिदेखि निस्किएको नाग हेर्न टाढा टाढाबाट समेत मान्छे आउन भ्याइसकेका रहेछन्। चारैतिर डोरी टाँगेर दर्शन गर्नको लागि क्षेत्र तोकिएको रहेछ। एउटा सानो मन्दिर बनाएको रहेछ। त्यही मन्दिरको अगाडि माता सञ्चिता सिन्तान पलेटी कसेर बस्नु भएको रहेछ र अगाडिको सानो मन्दिरभित्र शिवलिङ्ग र त्यसको वरिपरि अचम्मको सर्प डुलिरहेको थियो। मन्दिरभित्र डुलिरहने सर्प कहिले माताको शरीरमा चढ्ने रहेछ। माताको ध्यान पनि अचम्मको सर्पतिर मात्रै थियो। सर्पसँग बोल्ने र खेल्नमै व्यस्त थिइन् माता। सञ्चिता मातालाई सोध्न खोज्दा उहाँको श्रीमानले उहाँ कसैसँग नबोल्ने र नागसँग मात्रै बोल्नुहुन्छ भन्नुभएपछि मैले सोध्ने कोसिस गरिनँ। मनको खुल्दुली मेटाउन माताको घर परिवारको व्यक्ति खोज्ने क्रममा माताको सासूसँग कुरा बुझ्ने कोसिस गरेँ।
यहाँको शुभ नाम?
मेरो पम्फा कुमारी ब्राह्मण।
हजुर। तपाईँ चाहिँ जुन उहाँ माता हुनुहुन्छ उहाँको चाहिँ को पर्छ तपाईँ?
म सासू।
सासू हो।
हजुर।
ए, उहाँ माताको नाम चाहिँ के हो?
बुद्धिमाया।
बुद्धिमा।
बुद्धिमाया।
ए, अनि यो
शुभ नाम बोलाउने चाहिँ उसमा चाहिँ सन्जिता छ, नागरिकतामा बोलाउने चाहिँ नागरिकतामा चाहिँ सन्जिता छ।
ए, अनि के अरे यहाँ यसरी नाग निस्किनु भएको चाहिँ कति समय भयो?
यो त भयो एक महिना, एक महिना नाग्यो।
एक महिना भयो। ए, सुरुमा कसरी निस्किनु भएको थियो?
निस्किने बेलामा चाहिँ हामीले देखेन, निस्किसक्नु भएर कोको परेर बस्नु भएको चाहिँ अनि हामीले उहाँले देख्नु भएको, बुहारीले नै देख्नु भएको।
ए, तपाईँको बुवाहरूले देख्नुभयो माता चाहिँ?
म नुहाएर बसेको थियो, म नुहाएर बस्दाखेरि अनि बुहारीले बोलाएको बोलाइ गर्नुभयो।
हजुर।
अनि बुहारीले बोलाएको बोलाइ गर्नुभयो र म हेर्न आउँदाखेरि कोको परेर बस्नु भएको रहेछ। अनि त्यहाँबाट यो मम्मी के हो कसो हो भन्यो। अनि भगवान् निस्किनु उत्पन्न हुनुभएको हो कि न मलाई साथ दिनलाई भन्नुभयो दुलैले। अनि त्यसो भन्नुभयो, यो भगवानै हो मम्मी, यो केही नगर्ने, हामी नचलाउने भन्नुभयो। अनि तैपनि मैले हो कि होइन, तैपनि दुलै हातले नछोइदियो, अब के हुन्छ कसो हुन्छ होइन त्यो भन्यो। अनि दुलैले पछि 2 दिन 3 दिन पछाडि हामी निस्केको भोलिपल्ट त्यो रुबेला दादुराको खोपको बारेमा प्रचारमा गयो।
हजुर।
अनि त्यहाँबाट पछि हामी एक दिन पछाडि त्यो खोपको बारेमा प्रचारमा हिँड्यो। प्रचारमा हिँडेपछि अनि पछि फेरि हामी फर्केर आयो। त्यो दिन त्यो ऊ भयो, त्यहाँबाट फर्केर आयो। भोलिपल्ट पनि त्यहीँ बस्नु भएछ।
ए।
अनि भोलिपल्ट चाहिँ घरको मान्छेले दुध लगेर चढाउनु भएछ। अनि दुध लगाएर चढाउँदाखेरि अनि दुध सर चाट्नु भयो कि कचौरामा लगाएर दिनुभएको पनि कचौरा पनि खानुभयो।
ए।
अनि त्यसमा उस त्यो भित्तातिर छरिराखे पनि सर जिब्रोले गरी चाट्नुभयो।
चाट्नुभयो। ए।
अनि यो भगवानै हुनुहुन्छ क्या अरे भनेर त्यहाँबाट अबिर लगेर छरिदियो दुलैले। छर्दाखेरि अनि त्यहाँबाट दुलैले के गर्नुभयो भने अनि यसो गरी दुलैले अबिर छर्दाखेरि हातले यसो गर्यो। यसो गर्दाखेरि अह गरी इसाराले गर्नुभयो कि इसारा दिनुभयो।
ए।
अनि त्यसो भन्नुभयो, अनि त्यसो गर्नुभयो। अनि त्यहाँबाट त अनि आजभन्दा भोलिभन्दा त्यहीँ बस्ने, कहिले 1 घन्टा, कहिले 2 घन्टा, कहिले 1.5 घन्टा बस्नुहुन्छ। अनि आफ्नो ठाउँमा जानुहुन्छ त्यही।
ए, ठाउँ चाहिँ त्यही। ए।
अनि त्यहाँबाट त्यहीँ बस्नुहुन्छ। त्यहाँबाट फेरि ठिक्क कहिले 2 बजे, कहिले 11 बजे, कहिले 12 बजे कहिले 8 बजे निस्किनु भयो। अनि त्यहाँबाट त्यसो हुँदा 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 अनि यहाँ खारुखुरु पऱ्यो, अब भित्र नजानु यसरी अब भनौँ भने के भन्नु होइन, अनि गाह्रो हुन्छ उहाँलाई पनि भनेर अनि अलि ऊ टाढा टाढा बस्नु भन्यो।
अलिक टाढा बनाएछ के है, दिले टाढा बनाएछ कि अलिक धेरै।
अनि त्यहाँ 6-7 दिन निस्किनु भएन, 6-7 दिन निस्किनु भएन।
मन्दिरमा आउनेले त अनि त्यहाँ पूजा गर्न जानलाई
अनि 6-7 दिनदेखि रेगुलर समयसम्म कहिले 2 घन्टा, कहिले 1 घन्टा, कहिले 1.5 घन्टा बस्नुहुन्छ।
टाढो गाडी बाह्रकै बाह्र
अनि त्यहाँबाट त्यसो गर्दा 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 अनि त्यो यताउता गर्दा गर्दै अनि सबैजनाले आउने जाने आउने जाने गर्नुभयो। अनि त्यहाँबाट यताउता गर्दाखेरि सबैतिर प्रचार भएछ।
यताबाट छिर्नु त, यहाँबाट चाहिँ छिर्नु न।
के अरे अब तपाईँको बुहारी चाहिँ बोल्नुहुन्न या हामीसँग दोहोरो अरूसँग दोहोरो बोल्नुहुन्न?
अहिले बोल्नु मिल्दैन।
अहिले बोल्न मिल्दैन,
बोल्न नमिल्ने हो?
हजुर,
ए कहिलेदेखि नबोल्नु भएको उहाँ?
तार निकाल्नु, तार निकाल्नु है।
यो उसमा उहाँसँग हिँड्नु भएपछि अनि बोल्नुहुन्न।
ए उहाँसँगै कुरा गर्दै हिँड्नुहुन्छ उहाँ दुईजना है?
दुईजना।
ए यो मन्दिर बनाउनु भएको चाहिँ कति भयो?
यो मन्दिर बनाएको धेरै भएको छैन, यो 6-7 दिन बढी भयो,
त्यस्तै भयो
6-7 दिन भयो।
त्यस्तै भयो। हजुर।
ए ए ए ए ए अब के अरे उहाँले
एक दुई हप्ता जति भयो। अब हामी अर्को मन्दिर बनाउन थाल्दैछौँ त्यहाँ, यहीँ तल।
ए कहाँ बनाउँदै हुनुहुन्छ अर्को? ए ए तल?
यहीँ, हजुर यहीँ हो।
ए ए त्यस
अनि यसमा के भयो भनेदेखि उहाँलाई गाह्रो भएको हो क्यारे, उहाँ यति ऊ नै हुनुहुन्छ भनेदेखि यहाँ मन्दिरमा आएर बस्नुहुन्छ, हामी यति बनाइदिउँ भनेर हामीले दुःख सुख गरेर यति चाहिँ हामीले बनाएको।
ए
अनि अहिले यताउताको गाउँपालिकातिरको यताउताको सबैजना आउनु भएपछि ल अर्को बनाउनु पर्छ, हामी यसो गर्छौँ भन्नुभएको छ, त्यही भन्नुभएको छ।
ए भनेपछि अब तल चाहिँ मन्दिर ठुलो बनाउँदै हुनुहुन्छ।
हजुर, ठुलो बनाउनु।
ए जस्तै माताजीले के भन्नुहुन्छ जस्तै अब यो के अरे त्यो के अरे नागै हो अब अथवा उहाँले के के बानी दिनु भएको छ कि के छ माताजीले?
अस्तिको सबै खोलिदिनु न, अस्ति उहाँ बोलेको कुराहरू सब खोलिदिनु,
अस्ति उहाँ बोलेको, म शिवजी, म सेती नाग हो, म देवी
के के बोल्नु भएको थियो?
उहाँलाई चढेको सबै भनिदिनु।
हो, म देवी हो, म शिवजी हो, मलाई मन्दिर यहाँ भएन, मलाई अर्को मन्दिर तल्लोमा बनाउनुपर्छ, मलाई सफा ठाउँमा बनाउनुपर्छ भन्नुहुन्छ, राम्रो ठाउँमा बनाउनुपर्छ मलाई मन्दिर भन्नुहुन्छ।
अब मेरो मन्दिर यस्तो ठाउँमा राख्नुपर्छ सबै।
ए ए ए भनेपछि
मन्दिर अर्को बनाउनु पर्यो।
ए त्यसमा चाहिँ के अब के अरे अब के नागै मन्दिर बन्छ कि शिव
शिव
शिवको शिव नागर दुइटै हुन्छ नि। अब
दुइटै बन्नु?
दुइटै त्यही
ए ए ए भनेपछि अब चाँडै सुरु गर्नुहुन्छ।
हजुर। ऊ ढुङ्गा झारिसकेको छ।
ए
अब केटाहरूले अब सबैले अब मद्दत गर्नुहुन्छ।
भनेपछि के अरे बेलुका चाहिँ के अरे नाग कहाँ जानुहुन्छ?
बेलुका यहीँ, आज त बेलुका यहीँ बस्नुभयो।
हिजो
हिजो बिहान निस्केर आउनु भएदेखि यहीँ बस्नुभयो,
ए
यहीँ बस्नुभयो।
पहिला सामानहरू पुरा थिएन, अनि हिजो सामान पुरा भयो,
सामान
ए ए
सबै सामान पुरा भएपछि चाहिँ हिजो चाहिँ बस्नु भएको
ए अनि के माताजी पनि त्यहीँ बस्नुहुन्छ राति राति नै?
राति।
राति नानी छ, उहाँलाई चाहिँ उता भित्र पठाएर अनि हामी चाहिँ यहाँ बस्यौँ,
ए ए
यहीँ बस्यौँ। अनि तिरपल टाङ्नु टाङ्नु भनेको थियो, अब रात परिसक्यो, कहाँ तिरपल टाङ्नु भनेर हामी त्यत्तिकै सुत्यो, हामी त्यत्तिकै बस्यो। अनि उहाँ पनि आनन्दले बस्नुभयो।
ए उहाँले चाहिँ के अरे पहिलेदेखि नै उहाँमा चाहिँ माता चढ्नु भएको थियो पहिलेदेखि नै कि भर्खर चढ्नुभयो?
भर्खर भर्खरै भन्नु पऱ्यो, अब माछा मासु उसले नखाएको चाहिँ 2-3 वर्ष भयो।
ए
उहाँलाई सपनामा दिएको रहेछ कि, सपनामा उसले माछा मासु त नखानु भनेर गाली गरेको थियो,
ए ए
माछा मासु खानुहुन्न भनेर, लसुन सिस्नु बङ्गुर नखानु भनेर।
ए ए सबै बारेर बस्नु भएको छ। ए ए हस्, धन्यवाद।
अचम्मको सर्प निस्किसकेपछि माता स्वयं कामेर बाणी हुने क्रममा सेतीनाग भएको बताइएको स्थानीयको भनाइ छ। सर्प सानो मन्दिरको वरिपरि र मन्दिरभित्र मात्रै घुमिरहने रहेछ। नाग भनेर चढाएको भेटी पनि सानो मन्दिरमा थियो।
सर्पसँगैको यस्तो सामिप्यता निकै जोखिम छ, तर पनि मातालाई सर्पले अहिलेसम्म केही गरेको छैन। सर्पसँगै डुल्न व्यस्त छिन् सन्जिता माता। हेर्नुहोस्, यही ठाउँबाट सुरुमा निस्किएको थियो अचम्मको सर्प, अर्थात् सबैले भनिएको नाग।
यही ठाउँमा हो त्यो।
दाबी गरे झैँ साँच्चीकैको सेती नाग हो भने विधिवत पूजन र संरक्षणमा सम्बन्धित निकायले ध्यान दिनुपर्छ। हवस् त, पुनः अपडेटमा रहनेछौँ। अहिलेलाई बिदा हुन चाहन्छु। नमस्ते।